हेलो एभ्रिवान, नमस्ते, welcome back to our new vlog। अनि के छ यहाँहरूको खबर? I hope सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। अनि अलिकति घाँटीमा फेरि पनि त्यस्तै समस्या फेरि देखा परेको छ होइन। अनि त्यो चाहिँ अब मैले अलिकति केयरलेस, बढी नै केयरलेस गरेको हुनाले चाहिँ फेरि पनि मेरो पहिलेको समस्या बल्झेको छ। ठिकै छ, फाइन, केही छैन होइन, फेरि पनि निको भइ नै हाल्छ। अनि आज चाहिँ हामी इटहरीतिर जाँदैछौँ। अनि इटहरीमा चाहिँ सानो प्रोग्राम पनि छ। बहिनीको छोराको चाहिँ जन्मदिन परेको हुनाले चाहिँ आज हामी चाहिँ सबै फ्यामिली उतै जाँदैछौँ। अनि फ्यामिली हामी हाम्रो मेरो फ्यामिली, मेरो दिदीहरू पनि आउनुहुन्छ। अनि आजको भिडियो चाहिँ अलिकति लामै हुन्छ होइन, लामो छ यो भिडियो चाहिँ, तर रमाइलो पनि एकदमै रमाइलो छ होइन। हेरेर साथ दिनु होला, एकदमै रमाइलो छ, लास्टसम्म हेरेर साथ दिनु होला है। अनि कस्तो लाग्छ यहाँलाई प्लिज कमेन्ट पनि गरिदिनु होला। र मेरो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अनि अब हामी चाहिँ इटहरीतिर प्रस्थान गरिसक्यौँ। अब इटहरी जान्छौँ अनि रमाइलो गर्छौँ आज होइन। अब भन्दा भन्दै बहिनीको घर पनि आइपुग्न आँटिसक्यौँ हामी।
हामी कहाँ आयौँ न बाबु?
सानो मामुको घर।
सानो मामुको घर आयौँ है हामी, सानीको घर। अब अस्ति आउँदा त नजिकै जस्तो लागेको थियो त हौ घर नानीको, आज त कति टाढा लागेको। भाग्यमानी हुनु, भाग्यमानी हुनु। ल चलो चलो, भाग्यमानी भाग्यमानी।
यता यहाँ छु नि म पनि फेरि।
उहाँ तेरो भाग्यमानी भाग्यमानी है, भारी भयो।
तँलाई गिफ्ट अरे।
Thank you.
के गिफ्ट ले ल।
यो मेरो लागि हो त, मेरो लागि हो।
तेरै लागि होला।
हो,
ल छोडिदे।
भाग्यमानी। होइन मलाई हो, होइन मलाई होइन नानी, भाग्यमानी।
तिनीहरू चाहिँ किन लिएको त अनि?
अनि हामी भारी लिनु त नि। भाग्यमानी भाग्यमानी हुनु नातिनी। ए तपाईँलाई त ढोगेको छुइनँ है मैले।
के हो, सोना छैन?
आशा
भाग्यमानी।
ल यो पक्री।
ए त्यो हो,
भाग्यमानी हुनु, ह्याप्पी बर्थडे। हाम्रो राम कतिजना हौ?
यहाँ हेर्नु न, यहाँ हेर्नु न, कहाँ गएर हेर्नु, यहाँ के गरेर
हजुरले।
कहाँ बिगारेर?
ए निसाइदी, निसाइदी।
के कुरा याद गर्छु भन्छ।
त्यही त भन्दैछु त नि म।
ओइ बन्दिकाको कुरा नगर, बन्दिकाले पनि मेरो भ्लग हेर्छ।
के भन्यो? राम्रो त त्यत्रो तारिफ गर्छु। भएको हुनुहुन्छ भने अरू म
यताको मिटिङ फेरि बेग्लै छ, अनि अब यताको मिटिङ फेरि बेग्लै छ। हे भगवान, हाम्रो खानदान, हाम्रो खानदान। ल
हेलो,
हामी सानो मामुको घर गएको है भन्दै आउँछ छ, हल्ला गर्छ सबैलाई उहाँ।
फाइनली हामी आइपुग्यौँ भन्थ्यो।
ल भन, हामी फाइनली आइपुगिसक्यौँ सानो मामुको घर।
भन्न भन्न, हेलो, हामी आइपुग्यौँ सानो मामुको घर।
कस्तो फिल भइरहेको छ भन्नु भाइ। यो लाटो हुन्छ हौ यहाँ आएपछि त।
भएको आउने।
आइपुगिसक्यौँ।
अलिक कराएर पो भन्नुपर्छ त, गलो भइसकेको छ।
चिसो खाएको खाइ गरेर। अवन कहाँ आयो तिमी? अवन कहाँ आयो?
तेरो छैन नि गलो भइसकेको, भन् आए। हामी आयौँ सानो मामुको घर भन्।
यसले जे पनि ए
ए भन्नु न।
कहाँ आइस छिटो।
आइस?
टक छोडेर यो
सानो आमाकोमा,
सानो मामुकोमा।
टक माथि राख्छ।
सानो आमाकोमा।
ओइ त कहाँ आइस? भाइ त कहाँ आइस भन् त।
पारा हेर्नु भनेर देखाउनु न।
म त यही छु।
विष्णु विष्णु।
त्यहाँ के पारा हो यो?
खेल खेल खेल।
लुडो माथि राखेको।
ओइ यहाँ चाहिँ योमा खेल न, अनि यो चाहिँ किन खेलेको त नि?
यसमा छक्कै निक्लिँदैन।
छक्कै निस्किँदैन।
मेरो
के निस्किँदैन अरे यसमा? ओइ यसमा के निस्किँदैन अरे?
छक्का।
पहिला खेल।
मेरो सबै निक्लिसक्यो।
हालेकी रहेछ।
ए ठुलो के भन्नु न, अलि म भन्छु नि।
त्यहाँदेखि ज्वाइँ थरथर हुनुभएको छ काइलाले।
मैले अरू के, मैले गिफ्टै ल्याएको छुइनँ, खानेकुरा मात्र ल्याइदिएको छु मैले।
बाबै नि हो र।
हो आमै, हो आमै, हो
मलाई बिचारो।
के भन्नु न, बटुकामा मासु खाएर त्यसमा दारू खाएर त्यो मैले देख्नु गुड्किएर अब तपाईँको के गरौँ भन्दैछु।
के ल्याएको छु
तपाईँकोमा के गर्नु त?
पार्टी खाएपछि अब गुड्किन्छ, गुड्केपछि के हुन्छ?
लाग्छ। पट्टी।
पार्टी।
त्यसरी
यहाँ आएर तेरो कपालमा त्यसलाई चाहिने
ओ बाइक चलाएर सिकिहाल है अहिले 2 घन्टामा।
क्यामेराम्यान फोकस गर, विदेशबाट आएको प्याराडाइज कम्पनीको
अहिलेसम्म त्यो सामानको नामै सुनेको छैन।
नयाँ कम्पनी, प्याराडाइज कम्पनी,
नयाँ कम्पनी हो, नयाँ कम्पनी।
अनि नयाँ फेसलाई नयाँ कम्पनी दिएको नि, प्याराडाइज कम्पनी।
के हो नि प्याराडाइज?
अब भाइले यही कम्पनी बोल्छ। ठ्याक्कै आएको छ।
गुगलमा हेलो गुगल प्याराडाइज कम्पनी कहिले खुलेको?
प्याराडाइज कि प्याराडाइज?
यो नामकरण गर्ने
एउटा क्यामेराम्यानले मार्न आँटौ फेरि कति
ओइ केक सेलाइसक्यो जाने।
अनि हामी दिदीबहिनी चाहिँ पल्लो कोठामा गफ गरेर बसिरहेका थियौँ। अनि ज्वाइँले चाहिँ दिदीबहिनीलाई डिस्टर्ब नगरिकन चाहिँ चिया बनाउन थाल्नु भएछ। अनि फेरि हाम्रो बानी त्यस्तै छ क्या, पाँचजना दिदीबहिनी भेला भएपछि हामीलाई दायाँ बायाँ कता के केही थाहा हुँदैन कि। अनि गफ गर्न लागेपछि लागेको लागै यस्तो हाँसी मजाक चल्छ। एक त फेरि भाइ पनि अनि फेरि बुहारी पनि, हामी सबै चाहिँ त्यस्तै त्यस्तै छौँ क्या। अनि फेरि ज्वाइँले बनाउनु भएको चिया यति मिठो, यति टेस्टी, यति कडक चाय बनाउनु भएको थियो। जे होस्।
ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, हाम्रो साक्षात विष्णु भगवान्,
लक्ष्मी चाल त त्यहाँ खुट्टा पक्र लक्ष्मी।
हाम्रो साक्षात विष्णु भगवान् यहाँ आइसक्नु भएको छ।
विष्णु भगवान् सुन्नु
भन्छ लक्ष्मी माता चाहिँ यहाँ
विष्णु भगवान् लक्ष्मी माता
हाँसेरै
खुट्टा थिच्नुहोस् न, आउनुहोस्।
भयो।
अर्को शेषनागलाई बोला न। शेषनाग खै त विष्णु भगवान्को शेषनाग उहाँ हुनुहुन्छ छोरा।
अहिले
सुरक्षाले भन्नुभएको
सुरु आएर नाकुला यहाँ बसेर
ओइ खानु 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 भएर भने
तपाईँलाई म केही बोक्नु
निकालेर हामीले त हालिदिनुहुन्छ त्यहाँ।
होइन होइन उसाइदिई खानु न, तपाईँलाई के हुन्छ कि हुँदैन।
मम्मीलाई चाहिँ बचाएकी अरे क्या, हामीहरूलाई चाहिँ उडाइदिन खोजेकी अरे।
लगिसक्यो त्यो विष्णु पक्रेर उता।
वाह, त्यसलाई थाहा भएर मात्रै
ए होइन नि, हामीलाई ट्रेमा अब हामी स्ट्यान्डर्ड मान्छे हो। ल कहाँ जान आँटेको नानी अपरेसन गर्न?
भाँडा
अनि मास्क खै त?
अनि भर्खर त बोक्नु पाएन।
यो
असर
होइन, ज्वाइँले भन्नुहुन्छ अरे के अरे राम्री भएर बस्छ भनेर, अनि त्यही भएर राम्री भएर भाँडा मोलेकी अरे।
होइन हौ,
यसले हालेकी मलाई
यसले त आज चस्मै छोडिदियो त।
भयो अरे।
चस्मा। हेलो हजुर, अनि भिडियो बनाउनु पर्यो।
हेलो।
र हजुरको इन्टरभ्यू के लिनु म?
मलाई आउँदैन यस्तो चिज।
होइन, आज हामी किन भेला भएको, कहाँ भेला भएको भन्नु त।
आज भइसक्यो त, भनिसकेको छु त भेला हामी किन भएको भनेर। यहाँ यत्रोदेखि यहाँ थाहा हुँदैन।
रमाइलो छ आजको।
धेरै रमाइलो, भित्र झन् कति रमाइलो छ।
सबैजना एउटा
तपाईँहरू यहाँ बसिरहनु भएको छ, भित्र झन् कति रमाइलो छ।
पारिवारिक रमाइलो भेटघाट, सबैजनामा एउटा राम्रो एउटा व्यवहार सद्भाव, एउटा हामी रमाइलोपनमा घुमिरहेका छौँ। आज एकअर्कामा सबैजनालाई अब यसपालि यसरी भेट्नु, जम्काभेट भेट्नु छ।
त्यसलाई गर्नुभएको फेन चला न त्यहाँ।
सबैजनामा हामी ह्याप्पिनेस भएको छौँ, खुसी छौँ हामी, होइन?
त्यही त
आइज यहाँ फेन चला।
सबैजनाको मङ्गल होस्, राम्रो होस्, मङ्गल होस्, सबैजनालाई जय होस्।
हो।
केटाकेटीको आफ्नै
आफ्नै छ पारा मेरो।
मेरो यो दुखो।
Hands up, hands up, hands up. त फर्स्ट भइस। ओहो ला, बर्थडे बोय। ल हाम्रो चाहिँ अब टिका मुछ्ने कार्यक्रम सुरु भयो। अब हामी चाहिँ बेहुलालाई अन बनाउन, बेहुलाको फेरि मुड अफ छ उहाँ। हेलो, खै बेहुला कहाँ गयो आजको बर्थडे बोय? आमै आमै, केक पनि आइसकेछ।
यहाँ बस नि त ल।
भन्छु भन्दै थियो त्यसले, भन्न लाउनु।
ल ल भन भन, नमस्ते भन न, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन।
नमस्ते।
भाइ टिमै बनाउँछस् क्या?
भन भाइ, भन्न
पैसा लाग्छ भन्, पैसा लाग्छ भन्, पैसा लाग्छ भन्।
भन्न हौ। आमा नि त बरु मेरो बेबीले भन्छ र भन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भन न। ल त पनि भन्न नि,
हाम्रो च्यानल सब्सक्राइब गरिदिनु।
Thank you. ल भन त पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
हेलो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
रुक न आऊ, सानो मम्मीले हेर्न कति राम्रो राम्रो फुल लगाएको छ। यसको त कत्रो भएछ हौ, मेरो त यो मर हौ। यो आशै थिएँ, यो यसलाई के गर्नु? म मेरो त बढ्दै बढ्दैन यो। अँ बढ्दैन, बढ्छ न मर्छ।
मेरो त बढेको छ कि लैजानु नि एउटा पत्ता हो, कति पत्ता पत्ता नै आएको कतिवटा छ त पत्ता नि
यसको हेर्नु न, यो कति राम्रो आएको, गुजी गुजी भएर यो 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 चाहिँ के रहेछ?
के अरे
यसले ऊ पनि अपराजिता पनि रोपेको रहेछ।
कति मेरोबाट ल्याएको सेतो गुजीको
सेतो हो, मेरो पनि त सेतो मम्मीले दिनुभएको छ मलाई, फुल्दैछ अहिले।
कुन परेको छ
अँ छ तपाईँसँग चाहिँ मलाई दिनु है आज। बिउ भइसक्यो। यो धुने बेला पानी परेको बेलामा यसलाई बाहिर राखिदिनु नि, यो पखालिन्छ कति राम्रो टल्किन्छ। यसले पानी परेको बेलामा बुद्धि पुगाउँदिनँ बाहिर।
हेर्न यहाँ कति छ, यता पनि जन्माएको छ।
अँ एउटा लिएर जान्छु आज म। मम्मीले अस्ति दिनु भएन, अब आज लिएर दिनुभयो। मम्मीले नै दिनुभएको हो त्यो मलाई, मम्मीले पनि दिनुभएको, तर न मर्छ न।
यहाँ पिङ्कको कति राम्रो भएको छ नि ब्लिडिङ
यो रातोबाट झन् राम्रो हुन्छ।
रातो पनि छ नि।
मेरोमा त खोइ यसको कुन कुन गुलाब फुल छ लानु भन्दै थियो मलाई नानीले।
हाइड्रेन्जिया फुलेको कस्तो राम्रो। पिङ्क कलरको
यही होला, यही होला मलाई दिन्छु भनेको नानीले।
एउटा यो पिङ्क हो
वाउ कति राम्रो।
हाइड्रेन्जिया।
मलाई फुलको नाम थाहा छैन। यो पनि नानीले मलाई राखिदिएको यो
उखाल्न सक्छस् नि।
उखाल्न सकिहाल्छु नि। ओइ मलाई करी पत्ता सारिदिनु भएन? अँ करी पत्ता चाहियो। हजुर यहाँ
के ल्याउनु के भने
हजुर।
मलाई पो त
अब उही छ, अर्को लगा।
यो कलर पनि कस्तो मिठो रातो नि।
ल है आज त यहाँ टिकटक बनाउनतिर ध्यान छ। TikTok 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 TikTok. जोइ कहाँ जानुभएको थियो? कहाँ जानुभएको थियो? के गिफ्ट?
ए लुडो बन्द गर्छ, लुडो।
ए अब तिमीहरूको बन्द गर ल। अब यहाँ हेर केक काट्ने।
आइज आइज आइज।
आमाले पनि दिने।
रियाक्सन रियाक्सन रियाक्सन। पहिला गिफ्ट,
पहिला गिफ्ट ल, पहिला गिफ्ट है। ल है, पहिला गिफ्ट है।
Happy birthday to you.
निस्क्यौ गर्ने,
अब म ल
निस्क्यौ गर्ने।
Happy birthday to you.
Happy birthday to you.
ल ल, बस्यो है, बस्यो बस्यो।
अघि त सिकेको थिएन अहिले त।
बस्यो। उसैको सामान उसैलाई गिफ्ट। भाइको सामान भाइलाई गिफ्ट। सबै बाबुकै हो त ल।
मेरो गिफ्ट हेरेको छु नि। Happy birthday.
कैसा लगा मेरा मजाक पनि भन। तेरा बैंड बजाएंगे। मेरो त सबै मेरै। सबैले ताली मार्ने।
Happy birthday.
बस्नु बाबा।
Happy birthday.
जानु जानु।
कति क्यान्डल बाल्ने जस्तो।
आशा खा सबभन्दा पहिला।
कसरी उठाउँछ हेरे अब।
भाइ, जेसिबी ल्याउनुपर्छ।
मुखमा खुवाइदे, मुखमा खुवाइदे।
JCB, JCB, JCB.
त्यही हाल्छ।
होइन, केही हुँदैन।
अब केक निकालिहाल, केक निकालिहाल। ज्ञानी हुनु।
पाटे कता हो?
ठुलो मान्छे हुनु।
दाहिने कता हो?
ए भगवान्, बुद्धि
खै हो, फुलसुल पनि ल्याएन छौँ हामी।
फुल त धेरै छ त।
फुल टिपेर ल्याउ न अब।
फुलले
फुल टिपेर ल्याउ।
यस्तो होइन, उताको ल्यान रातो।
ए फुल।
उता दियोमा चढाएको ल्यान।
दे दे, हो त्यो दे।
ल्याउ न फुलसुल टिपेर सबै कुराको व्यवस्था मिलाएर।
खै अब गिफ्टै छैन बेबी।
खै फुल टिपेर ल्याइदेऊ न।
हिँड्ने हिँड्ने।
बिग्रेको
गिफ्ट चाहियो?
चाहियो।
खै ल्याउनु ल्याउनु गिफ्ट।
बच्चाको खुसी त्यसैमा छ क्या।
बेबीको गिफ्ट, बेबीको गिफ्ट आयो बाबाजी की चुल्लु।
बेबी बन गया।
आयो आयो।
वाह, आता है।
तैँले दिने, नदिने।
कस्तो भनिदिइहाल्नु भएको हौ?
बाबाले अब।
ल बाबा।
अब बाबाले कति राम्रो
आहा, कति मजा आयो। आहा, कति मजा आयो।
कसरी गिफ्ट दिए पनि नदिए पनि यसरी खाली पट्ट भए सजाएर
ल, तेरो।
आइरहेको।
खुसी भएन यो।
खुसी भएन त।
दिदीको।
ये क्या है?
अहिले लाइट
फोटोमा आउँछ क्या।
रिमोट चाहिँ निकाल्नु।
रिमोट त अरू।
आशा जानु त हामी।
दिनु।
मेरो गिफ्ट
Thank you भन।
Thank you भन।
यहाँ राख न, यहाँ राख।
अहिलेलाई भने चाहिँ अब टिका लाउने कार्यक्रम पनि सुरु भइसकेको छ। फर्स्टमा चाहिँ अब दिदीले लगाइदिइसक्नु भएको छ नि त, ठुलो दिदीले चाहिँ लगाइदिइसक्नु भयो। अनि अब चाहिँ माइलो बिनाजु र माइली दिदीको पालो अनि लगाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदम आफ्नै धुनमा आशीर्वाद दिँदै एकदम बडबडाउँदै लगाउने बानी छ मेरो माइली दिदीको चाहिँ होइन। मेरो पहिलेको भिडियोहरू हजुरहरूले हेर्नुभएको छ भने, मेरो दिदीको भिडियो पनि हेर्नुभएको छ भने त हजुरले थाहा पाइ नै हाल्नुहुन्छ मेरो दिदीको बारेमा होइन। अनि उहाँ चाहिँ अनि आशीर्वाद दिन चाहिँ पुरै एक्सपर्ट हुनुहुन्छ क्या, आशीर्वाद चाहिँ मजाले दिनुहुन्छ होइन। अर्थक जस्तो जेसुकै होस्, जतासुकै जेसुकै गर, तर आशीर्वाद टिका लाउने बेलामा चाहिँ मेरो माइली दिदीलाई आशीर्वाद चाहिँ दिनै पर्यो। एकदम मजाले आशीर्वाद भट्याउनुहुन्छ क्या। र त्यस्तो आशीर्वाद चाहिँ हाम्रो घरमा कसैलाई पनि दिन आउँदैन, मेरो बुवालाई पनि आउँदैन, मेरो मम्मीलाई पनि आउँदैन, कसैलाई पनि आउँदैन, मेरो माइली दिदीलाई मात्रै आउने हो कि आशीर्वाद त्यसरी दिनलाई चाहिँ एकदम राम्ररी दिनुहुन्छ क्या। अनि त्यही हो, पालै पिलो हामीले चाहिँ अब टिका लगाइदिँदैछौँ। अब दिदीले, साइली दिदीले लगाइदिँदै हुनुहुन्छ अहिले, अब म लगाइदिन्छु एकछिनमा, त्यसपछि हस्बेन्डले लगाइदिनुहुन्छ। अनि त्यस्तै यस्तै गरी अब हाम्रो चाहिँ अब कार्यक्रम यसरी नै सकियो होइन। अनि खानपिन हुन्छ, त्यसपछि त्यस्तै हो, यताउति घुमघाम त्यही हो। अब के गर्ने, अब ठुलो दिदीको घर पनि नजिकै छ, अनि अब ठुलो दिदीको घरतिर पनि जाने भनेर सोचेका छौँ हामीले चाहिँ होइन। अनि जान्छौँ पनि, किनभने आमा हुनुहुन्छ नि त, आमालाई भेट्न जानुपर्छ। अनि त्यही भएर अनि ठुलो दिदीको घर पनि निस्किँदै जानुपर्छ। अनि त्यसैले चाहिँ हामी कार्यक्रमलाई चाहिँ छिटो छिटो गरौँ भनेर, किनभने भ्याउनु पनि पर्छ नि त। अनि फेरि पानी पनि पर्न आँट्दै थियो नि त, बिहान पनि त्यस्तै पानी पर्दा पर्दा पनि हामी हिँडेको थियौँ, अनि फेरि बेलुका पनि पानी पर्ला जस्तो भइरहेको थियो। अनि अब घर फर्किने बेलामा फेरि गाह्रो हुन्छ नि त, बाइकमा त अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामी पनि अनि दिदीको घरमा पनि धेरै बेर बसेनौँ, एकछिन बस्यौँ, चियासिया खायौँ अनि निस्केको थियौँ। अनि टिका लाउने कार्यक्रम पनि सकिन सकिन आँट्दै थियो नि त। अनि अब भाइ र बुहारीको पालो थियो, अनि भाइ र बुहारीलाई लगाइसकेपछि चाहिँ अनि हाम्रो टिका लाउने कार्यक्रम सकिन्छ, अनि हाम्रो खानपिनको कार्यक्रम सुरु हुन्छ। त्यसपछि खानपिन गरेर चाहिँ अनि हामी घरतिर लाग्छौँ। घरतिर भन्दा पनि पहिले सुरुमा चाहिँ दिदीको घरतिर लाग्छौँ, ठुलो दिदीको घरतिर, त्यसपछि अनि हामी घरतिर लाग्छौँ। अब घर जाँदा जाँदै त रात पनि परिसक्छ होला। म भ्लग त मैले देखाउन सकिनँ होइन, रातिको चाहिँ घर फर्केको चाहिँ देखाउन सकिनँ, जहाँसम्म मैले सकेँ त्यहीँसम्म चाहिँ देखाएँ होइन, किनभने हामी घर फर्किँदाखेरि त अँधेरो भइसकेको थियो नि त, त्यही भएर मैले चाहिँ भिडियो पनि बनाउन पाइनँ। अनि त्यस समग्रमा भन्नुपर्दाखेरि चाहिँ त्यो दिन चाहिँ एकदमै रमाइलो लागेको थियो, एकदमै रमाइलो भएको थियो होइन। हामी सबैजना भेला भएको, अलिकति खिन्न चाहिँ मम्मी र बुवा हुनुहुन्न थियो, मम्मी र बुवा चाहिँ जान पाउनु भएको थिएन, घरमा विशेष कामले गर्दाखेरि मम्मी र बुवा चाहिँ जान पाउनु भएन, त्यही भएर चाहिँ अलिकति अलिकति कता कता खल्लो चाहिँ भएको थियो। तर पनि हामी सबैजना भेला भएको हुँदाखेरि चाहिँ एकदमै रमाइलो भयो, त्यो दिन एकदमै रमाइलो भएको थियो।
छ्याको त मिठो गरी खाइरहनु बिचरा, यस्तै बेहोरा खुस्केको हो यो ठुलो दिदीको त।
यसरी केक को खान्छ?
औ फेरि ठ्याक्कै हौ।
मान्छेलाई के खान आउँदैन छ्या।
यसरी अनि फेरि के भन्नुहुन्छ अहिले? यसरी के को खान्छ? म खान्छु।
मलाई गाला।
फेरि अट्याक गर्नुभयो।
आज
लगाइदिनु, लगाइदिनु, लगाइदिनु।
ओइ, हामी त जाने, हामीलाई चाहिँ नगर है। हामीलाई चाहिँ नगर नि फेरि पहिले भनिदिएको छु।
माइजूलाई पनि लगाइदिन्छु,
ओइ, हामीलाई चाहिँ होइन है, हामीलाई चाहिँ होइन है, don't touch है, don't touch.
हामी त जाने मान्छे हो कि
माइजूलाई पनि लगाइदिन्छु।
छ्या यिनीहरू। ओइ, हुँदैन हामीलाई, होइन हामीलाई। के सफा जाने मान्छे के गरेको यो?
फेरि फेरि मलाई गरेन, यहाँ अगाडिको चस्मा पछाडि फुटिसक्यो मेरो।
मेरो यो कान सुत्रीलाई के?
कपाल कस्तो सेतो फुलेछ भन्दै थियो बुढीले कपाल फुलेर
मैले भनेको हो नि, यस्तो सानोतिनो मान्छेहरूसँग सङ्गत नगरौँ भनेर। हाई क्वालिटीको मान्छेसँग मात्रै गरेर सँग गरेर।
छापै छ कान पुरै दुइटै कान पनि पुरिएको छ।
त्यो उषा दिदीले नि
उषा दिदीले अनि आशा दिदीले हो। न्यु बज्ने काम त्यही हो। ए, रोजिनाको माइजू भन्नु किन हो न्यु बज्ने?
दिदीले मलाई लगाइदिनु भएर नि खत्तम गर्नुभयो कि?
हो।
त्यो रोजिनाको बुढाले गरेर हाली नि।
हाइलाइट भएछ। कान हेर न, कानमा यता भित्र यता पनि यहाँ कति छ।
म गोरी भएर के लाभ? अब क्रिम लाउनु छोडेर सबै।
सब लुगा यहाँ कति छ।
हेर पिछो मेरो बुढी भयो भने पैसा लागिहाल्नु।
अघिसम्म भन्दै थियो म सबैभन्दा यहाँ जेठीबाटी बुढी मान्छे गर्दै हुनुहुन्थ्यो भरे यो उपद्रो चाहिँ बुढीहरूले नै गर्दो रहेछन्। यही हो बुढी मान्छे, उपद्रो गर्ने बुढी मान्छे।
फेरि जानुहोस्, फेरि।
हेर धोको अरे सबै सेतै छ उहाँहरूले कपाल।
बाफ्रे कति लोभी, 5 टका पनि छैन।
मासु रहेछ, नदिनु है, दिनु है,
इन्टरटेनमेन्ट
बिनाजुले त यो गिलासै हालिदिनु भयो, अब के खानुहुन्छ बिनाजु?
हाम्रो घरमुनि उहाँको अब
उहाँले हालिदिइसक्नु भयो।
15 रुपियाँ कमाइसक्यो दिदी, तपाईँ पनि हालिदिनु।
म मोबाइल छ हातमा, त्यही भएर कहाँ।
नरौ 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 बा नरौ नरौ।
बाई। ल अब हामी लाग्यौँ घरतिर। अब हामी कहाँ जाँदैछौँ? अब हामी जाँदैछौँ ठुलो मामुको घर।
सानीको घर।
यो बाटो, यो बाटो, यो बाटो। यता सानो दिदी
बन्दिका दिदी।
दिदी।
कहाँ हिँड्यो कि? दोकान कहाँ छ यहाँ? हामी त मर्न आँट्यौँ गर्मी। कति आइफोनबाट बनाउने बानी, हाम्रो आइफोन छैन। यहाँ हामी चाहिँ दही लिएर आएको गर्मी भएर। यसले चाहिँ दुध ल्याइदियो, मैले चाहिँ दही ल्याएको छु। कस्तो गर्मी छ। साढे साढे के गर्नु? हेर्नु साथीहरू, म स्याहार फ्याफा गर्दै आएको, तर सबैजनाले मेरो कुरा गर्दै हुनुहुँदो रहेछ। यस्तो अनि
आजलाई भने मेरो भिडियो यति नै, बाँकी नेक्स्ट भिडियोमा लिएर आउने नै छु। आजलाई चाहिँ म बिदा माग्छु। अनि मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आजलाई चाहिँ bye bye, have a good day.